97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओली आज बाढी पहिरोको निरीक्षण गर्न सिन्धुपाल्चोक जाँदै एमाले विवाद समाधान गठित कार्यदलको बैठक आज पनि बस्ने, सहमति उन्मुख रहेकाले आजै अन्तिम रूप दिने तयारी। 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने खोप उपलब्ध गराउने अमेरिकी राजदूत बेरीद्वारा जानकारी। चीनबाट खरिद गरेको 8 लाख डोज खोप सिधै प्रदेशमा पठाइयो। अफगानिस्तान इरान सीमा नाका तालिबानको नियन्त्रणमा, 85% भूभाग आफ्नो नियन्त्रणमा रहेको दावी। र कोपा अमेरिका फुटबलमा पेरुलाई 3-2 गोल अन्तरले हराउँदै कोलम्बिया तेस्रो स्थानमा प्रवेश।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली आज बाढी पहिरोले क्षति गरेको क्षेत्र सिन्धुपाल्चोक जाँदैछन्। बाढी पहिरोले क्षति पुर्याएको मेलम्ची खानेपानी आयोजना सहित सिन्धुपाल्चोकका विभिन्न ठाउँ र बस्तीको निरीक्षण गर्न नेपाली सेनाको हेलिकप्टरबाट अहिले 10 बजे सिन्धुपाल्चोक जाने तयारी भएको प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ गजेन्द्र थपलियाले जानकारी दिएका छन्। प्रधानमन्त्री ओली मेलम्ची बजार र हेलम्बुको गणेश बगरमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुने र बाढी पहिरो पीड़ितलाई राहत प्याकेजको घोषणा गर्ने तयारी गरिएको छ। मनसुन सुरु भए लगत्तै गएको असार पहिलो हप्ता आएको बाढी पहिरोले सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजना सहित विभिन्न ठाउँमा ठूलो क्षति पुर्याएको छ। नेकपा एमालेमा विवाद समाधानका लागि गठित कार्यदलले विवादित विषयमा सहमतिको अन्तिम मस्यौदा तयार गरेको छ। कार्यदलले तयार गरेको सहमतिको खाकालाई भाषिक परिमार्जन गरेर आज सार्वजनिक गरिने एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। उनले पार्टीमा एकता कायम गर्ने विषय टुङ्गोमा पुगेको बताएका छन्। यस्तै एमाले नेता गोकर्ण विष्टले लामो छलफलपछि धेरै विषयमा सहमति जुटेको बताएका छन्। उनले केही विषयमा आज छलफल हुने समेत बताएका छन्। उनले लगभग सहमतिमा पुगेको जानकारी दिएका हुन्। कार्यदल सदस्य रघुजी पन्तले मस्यौदामा दुवै पक्षको सुझाव समेटेर छलफल भएको बताउँदै आजको बैठकले अन्तिम रूप दिने बताएका छन्। कार्यदलको मस्यौदाले अन्तिम रूप पाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समक्ष पेश गरिनेछ। एमालेको विवाद समाधानका लागि कार्यदल विगत केही दिनदेखि निरन्तर छलफलमा जुट्दै आएको छ। नेकपा एमालेका स्थायी कमिटिका सदस्य टोपबहादुर रायमाझीले केही समय अघि उनको नाम जोडेर आएको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। पछिल्लो समय केही सञ्चार माध्यमले उनले पुनः नेकपा माओवादी केन्द्रमा फर्कन लागेको समाचार प्रकाशित गरेका थिए। उनले प्रेस विज्ञप्ति जारी गर्दै पुनः नेकपा माओवादी केन्द्रमा फर्कन लागेको भनेर आएका समाचार आधारहीन, भ्रमपूर्ण र कपोकल्पित भएको जनाउँदै त्यस्तो समाचारप्रति विश्वास नगर्न अपील गरेका छन्। औपचारिक रूपमा विघटनको घोषणा गर्न मात्र बाँकी रहेको माओवादी केन्द्रको आयु बढाउन यस्तो समाचार प्रकाशित गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
नेपाली कांग्रेसका नेता गगन थापाले एमाले वरिष्ठ नेता झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने निर्णय कुन कानूनमा टेकेर गरिएको हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने निर्णय सार्वजनिक भएपछि पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कांग्रेस नेता थापाले कुनै पनि व्यक्तिलाई सरकारको ढुकुटीबाट विदेशमा उपचार गरेको एक रुपैयाँ पनि तिर्न नमिल्ने कानूनको स्मरण प्रधानमन्त्री ओलीलाई गराएका हुन्। प्रधानमन्त्रीज्यू, पूर्व प्रमुख प्रधानमन्त्रीको खर्च बेहोर्ने निर्णय कुन कानूनमा टेकेर गर्नुभयो? शनिबार थापाले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका छन्। उच्च ओहदामा बसेकाले विदेशमा उपचार गराउँदा स्वास्थ्य मन्त्रालयले सिफारिस गर्ने र मन्त्री परिषदले निर्णय गर्ने प्रचलन रहेको र यो गलत छ भनेर कार्यविधि बनाएर रोक्ने प्रयास गरिएको स्मरण गर्दै थापाले प्रधानमन्त्रीको ठाडो प्रस्तावमा राज्यकोषबाट उपचार खर्च दिने काम नरोकिएको बताएका हुन्। बागमती प्रदेशको प्रदेशसभा बैठक आज बस्दैछ। सभामुख सानुकुमार श्रेष्ठले आज दिउँसो 3 बजेका लागि बैठक आह्वान गरेका हुन्। प्रतिपक्षी दलले बजेटप्रति असन्तुष्टि जनाउँदै अवरुद्ध गरेपछि संसद बैठक बस्न सकेको थिएन। प्रतिपक्षको माग पूरा गर्ने सहमति नगरी सरकारले संसद बैठक आह्वान गरेको भन्दै प्रतिपक्षी दलले असन्तुष्टि जनाइरहेका छन्। सत्तापक्षको खनाल नेपाल समूहले पनि सदन सञ्चालनबारे सरकारले छलफल नगरेको बताएको छ। सरकारले असन्तुलित ढंगले बजेट ल्याएको, कमिसनको लोभले हतारमा विद्युतीय बस खरिद गर्न लागेको, औचित्यहीन सुरुङ मार्ग निर्माण गर्न लागेको र आफू नियन्त्रित संचार गृह सञ्चालन गर्न लागेको भन्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। संसद अवरुद्ध गरेको एक सातासम्म पनि सहमतिका लागि कुनै प्रयास नगरेको प्रदेश सरकारले शुक्रबारबाट मात्रै छलफललाई अगाडि बढाएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता शालिग्राम जमकटेलले बताएका छन्। उनले शुक्रबार सरकारसँग छलफल भए पनि सहमति भने नभएको बताएका हुन्। जमकटेलले सरकारले आफ्नो मागप्रति सहमति नजनाई बैठक बोलाएको भन्दै सहमति नभई संसद चल्न नदिने चेतावनी दिएका छन्। अमेरिकाले 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने खोप उपलब्ध गराउने भएको छ। अमेरिकी राजदूत र्यान्डी बेरीले सामाजिक सञ्जालमा संक्षिप्त जानकारी दिँदै केही दिनमा कोभिड-19 विरुद्धको खोप निशुल्क उपलब्ध गराउन लागेको जानकारी दिएका छन्। अमेरिकाले अमेरिकी फार्मास्युटिकल कम्पनी जोन्सन एन्ड जोन्सनद्वारा उत्पादित जेन्सन खोप सहयोग गर्न लागेको हो। सो खोप एक मात्रा डोज लगाए पुग्नेछ। राजदूत बेरीले अमेरिका नेपाल साझेदारीको 73 वर्ष लामो यात्रामा आफ्ना लागि अत्यन्तै खुसीको क्षण भएको उल्लेख गरेका छन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई खोप सहयोगका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र लेखेकी थिइन्। यद्यपि यो खोप सहयोग भने अमेरिकी जनताका तर्फबाट भएको बताइएको छ। अमेरिकाले यसअघि नेपालसहित विश्वका विभिन्न मुलुकलाई गत महिना मात्रै खोप सहयोग गर्ने बाचा गरेको थियो। सरकारले चीनको सिनोफार्म कम्पनीबाट खरिद गरेको 8 लाख डोज भेरोसेल खोप हिजो ल्याएको छ। उक्त कम्पनीसँग 40 लाख डोज खोप खरिदको सम्झौता भएको छ, जसमध्ये पहिलो खेपमा 8 लाख डोज खोप ल्याइएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार चीनबाट प्राप्त भएको खोपलाई 3वटा प्रदेशमा पठाइएको छ। डाक्टर गौतमले बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा खोप पठाइएको बताएका छन्। जनसंख्याको अनुपातमा पठाइएको उक्त खोप कुन मितिदेखि कुन उमेर समूहलाई प्राथमिकता दिने विषयमा निर्णय भइ नसकेको डाक्टर गौतमले बताएका छन्। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
गुणस्तरीय शिक्षाको लागि तपाईँको सेवामा समर्पित
Garima Hostel and Educational Training Center.
यहाँ विद्यालय तहका सबै कक्षाहरूको लागि सबै विषयको ट्युसन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। साथै मन्टेसोरी तालिम समेत सञ्चालन भइरहेको छ।
हाम्रा विशेषताहरू:
न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने,
कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा विशेष तयारी कक्षाहरू सञ्चालन हुने।
एसईई परीक्षाको लागि विशेष तयारी कक्षाहरू सञ्चालन गरिने।
आफूले चाहेको विषयको मात्र पनि कक्षा लिन सकिने।
होस्टलमा बस्न चाहने स्कुल तथा कलेज तहका सम्पूर्ण विद्यार्थीहरूको लागि थप सुविधा सहित सफा, शान्त, सुरक्षित र रमणीय वातावरणमा सञ्चालित बनेपाको एकमात्र ओपन होस्टलको सुविधा, समय तालिका अनुसार कोचिङ कक्षाको व्यवस्था,
चिसो तथा तातो पानीको साथै निशुल्क लन्ड्री र हाउसकिपिङको सुविधा।
शिक्षण सिकाइको लागि मल्टिमिडियाको व्यवस्था, मनोरञ्जन र खेलकुद सामग्रीको व्यवस्था। Garima Hostel and Educational Training Center, Banepa 10, Pul Bazaar.
सम्पर्क नम्बर 9841852023, 9861902085 र 9860040572।
Hotel Dipshree Private Limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968.
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
विश्रामपछि अब बाँकी खबरहरू। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक उडान पूर्ण रूपमा सञ्चालन गर्ने अनुमति दिएको हो। क्यानको अनुमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सम्बन्धित एयरलाइन्सलाई परिपत्र गरी स्वास्थ्य सावधानीका साथ उडान सञ्चालनको तालिका निर्धारण गर्ने क्यानका प्रवक्ता राजकुमार छत्रीले जानकारी दिएका छन्। यसअघि कोरोना महामारीको जोखिमका कारण उडान संख्याको 50% मात्र उडान सञ्चालन गर्ने अनुमति दिएको थियो। सोही अनुसार 17 असारदेखि आन्तरिक उडान सुरु भएको थियो। यस्तै अन्तर्राष्ट्रिय उडान हप्तामा 53वटा हुने भएको छ। क्यानका प्रवक्ता छत्रीका अनुसार अब हप्तामा कुल 53वटा उडान गर्ने गरी विभिन्न देशका गन्तव्यमा उडान तालिका तय गरिएको छ। मनसुनी वायुको प्रभावले अहिले देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो पनि देशभर मौसम बदलिरही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1, बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भने अति भीषण वर्षाको सम्भावना रहेको छ। राति देशभर मौसम बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ। महाशाखाले आगामी सातासम्म नै मनसुन सक्रिय भई त्यसका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा र सबै प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। खबरमा अब विदेशको प्रसंग। तालिबानले इरानसँगको महत्वपूर्ण सीमा नाका आफ्नो नियन्त्रणमा लिएको पश्चिम अफगानिस्तानका अधिकारीले बताएका छन्। इस्लाम काला नाकाका सबै गतिविधि रोकिएको भन्सार अधिकृतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी सैनिकको फिर्ती प्रक्रियासँगै अफगानिस्तानमा तालिबानले विभिन्न भूभाग कब्जा गरिरहेको छ। अफगानिस्तान र इरान बीचको एक प्रमुख सीमा नाका तालिबानले कब्जा गरेको अफगान अधिकारीहरूले स्वीकारेका छन्। अफगानिस्तानको रक्षा मन्त्रालयले नाका आफ्नो नियन्त्रणमा लिन प्रयासरत रहेको बताइएको छ। तालिबानले अफगानिस्तानसँगको 85% भूभाग आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ, तर उसको दावीलाई सरकारले अस्वीकार गरेको छ।
खबरको अन्त्यमा खेल प्रसंग। कोलम्बिया कोपा अमेरिका फुटबल प्रतियोगितामा तेस्रो बनेको छ। आज बिहान तेस्रो स्थानको लागि भएको खेलमा कोलम्बियाले पेरुलाई 3-2 पराजित गरेको हो। कोलम्बियाको जितमा लुइस डियाजले 2 गोल गरेका थिए। डियाजले इन्जुरी टाइममा निर्णायक गोल गरेपछि कोलम्बिया विजयी बनेको थियो। सेमी फाइनलमा पराजित भएका दुई टोलीले तेस्रो स्थानका लागि खेलेका हुन्। सेमी फाइनलमा पेरु ब्राजिलसँग र कोलम्बिया अर्जेन्टिनासँग पराजित भएको थियो। ब्रासिलियामा भएको खेलमा पहिले अग्रता पेरुले लिएको थियो। एसिमार योतुनले पहिलो हाफको इन्जुरी टाइममा गोल गर्दै पेरुलाई अग्रता दिलाएका थिए। 90औं मिनेटमा बराबरी भए पनि इन्जुरी टाइमको चौथो मिनेटमा डियाजले निर्णायक गोल गरेपछि कोलम्बिया विजयी भएको हो। अब फाइनल खेल भोलि बिहान घरेलु टोली ब्राजिल र अर्जेन्टिना बीच हुनेछ। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली आज बाढी पहिरोको निरीक्षण गर्न सिन्धुपाल्चोक जाँदै। एमाले विवाद समाधान गठित कार्यदल बैठक आज पनि बस्ने, सहमति उन्मुख रहेकाले आजै अन्तिम रूप दिने तयारी। 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने खोप उपलब्ध गराउने अमेरिकी राजदूत बेरीद्वारा जानकारी। चीनबाट खरिद गरेको 8 लाख डोज भेरोसेल खोप सिधै प्रदेशमा पठाइयो। अफगानिस्तान र इरान सीमा नाका तालिबानको नियन्त्रणमा, 85% भूभाग आफ्नो नियन्त्रणमा रहेको दावी। र कोपा अमेरिका फुटबलमा पेरुलाई 3-2 गोल अन्तरले हराउँदै कोलम्बिया तेस्रो स्थानमा प्रवेश। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97।